सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज हाम्रो दोस्रो दिन। हामी चाहिँ आज चाहिँ क्लासिफिकेसन अफ सर्भेइङ अथवा सर्वेक्षणको वर्गीकरणको बारेमा चाहिँ छलफल गर्नेछौँ। फर्स्ट डे हिजो चाहिँ हामीले चाहिँ प्रिन्सिपल अफ सर्भेइङ, सर्भेइङ भनेको के हो डेफिनेसन र पर्पोज र स्कोप अफ सर्भेइङ चाहिँ हामीले अध्ययन गरेका थियौँ। आज चाहिँ हामी चाहिँ सर्भेइङको चाहिँ क्लासिफिकेसन अथवा वर्गीकरण चाहिँ गर्नेछौँ, को बारेमा चाहिँ हामी अध्ययन गर्नेछौँ। हामीले चाहिँ सर्भेइङलाई चाहिँ वर्गीकरण गर्दाखेरि चाहिँ सर्भेइङ हामीले गर्दाखेरि गरिने विधिको आधारमा, सर्भेइङ गर्दाखेरि हामीले नापजाँच गर्दाखेरि चाहिँ प्रयोग गरिने यन्त्र उपकरणका आधारमा, त्यस्तै सर्वेको हाम्रो उद्देश्य के हो त्यो उद्देश्यको आधारमा, सर्वे गर्नुपर्ने क्षेत्रको प्रकृतिका आधारमा हामीले कुन ठाउँको सर्वे गर्दैछौँ त्यसको आधारमा, अनि पृथ्वीको वक्रतालाई गणना गर्ने वा नगर्ने आधारमा चाहिँ विभाजन गर्न सक्छौँ। अब हाम्रो जस्तो पृथ्वी चाहिँ गोलो छ, यसलाई चाहिँ गोलो मान्ने कि नमान्ने हो, यसरी चाहिँ हामी चाहिँ यसरी विभिन्न किसिमले चाहिँ हामी चाहिँ यसलाई वर्गीकरण गर्न सक्छौँ। अब हामीले चाहिँ पृथ्वीको सतह समतल नभई गोलाकार रहेको छ। पृथ्वी चाहिँ अब हामीले चाहिँ सानो क्षेत्रमा हेर्दाखेरि चाहिँ समतल देखिए पनि अथवा डाँडाकाँडालाई नेग्लेक्ट गर्दाखेरि बाँकी चाहिँ हामी जस्तो समतल सोचे पनि देखिए तापनि एकमुष्ट रूपमा हेर्दाखेरि चाहिँ ठुलो चाहिँ पृथ्वी चाहिँ गोलो छ। तर यो पृथ्वी फेरि पूर्ण रूपमा गोलो नभई सुन्तला जस्तो चाहिँ थेप्सिएको छ, जसको चाहिँ भूमध्य रेखीय व्यास चाहिँ ध्रुवीय व्यासभन्दा चाहिँ के छ, बढी छ। हामी चित्रमा हेर्न सक्छौँ, यो हाम्रो पोलार डायमिटर हो। पोलार डायमिटर भनेको चाहिँ 12,713 किलोमिटर एप्रोक्सिमेटली यो चाहिँ लगभग यति छ भने हाम्रो इक्वेटोरियल डायमिटर अथवा भूमध्य रेखीय व्यास चाहिँ के छ, 12,756। यसरी धेरै बढी त छैन, केही बढी छ। यसरी चाहिँ पृथ्वी चाहिँ गोलो छ र हामीले चाहिँ ससानो भागमा चाहिँ हेर्दाखेरि चाहिँ पृथ्वी कस्तो देखिन्छ, समतल देखिन्छ। तर बृहत रूपमा हेर्दाखेरि चाहिँ यो गोलाकार छ। यी ध्रुवीय व्यासको र भूमध्यरेखीय व्यास चाहिँ यता हामीले कुरा गरिसक्यौँ। अब समतल सतहमा र गोलाकार सतहमा हामीले चाहिँ मापन गर्दाखेरि चाहिँ भिन्नता चाहिँ हुन्छ। समतल सतहमा रहेका बिन्दुहरू बिचको जुन दूरी हुन्छ कोणहरू नाप्दाखेरि चाहिँ र त्यही चाहिँ गोलाकार सतहमा नाप्यो भने चाहिँ तिनीहरूको मानमा चाहिँ फरक फरक आउँछ अथवा फरक हुन्छ। गोलाकार सतहमा दूरी नाप्दा दूरी पनि वक्र दूरी नापिन्छ जुन समतल सतहभन्दा बढी आउँछ। जस्तो यहाँनिर चाहिँ हामीले चाहिँ एउटा यो पोइन्ट ए छ, यो पोइन्ट बी छ, यहाँमध्ये स्ट्रेट दूरी तान्यो भने यस्तो एबी हुन्छ। तर यसलाई नै वक्र रेखामा यसरी गोलाकार नाप्यो भने चाहिँ यो चाहिँ के हुन्छ, योभन्दा चाहिँ यो चाहिँ के हुन्छ, बढी हुन्छ। यो चाहिँ जुन कर्भ वक्र दूरी हो। अब हामीले चाहिँ सर्भेइङ अथवा सर्वेक्षणको चाहिँ क्लासिफिकेसन अथवा वर्गीकरण गर्दाखेरि प्राइमरी रूपमा अथवा प्रारम्भिक रूपमा, प्राथमिक रूपमा चाहिँ हामीले सर्वेलाई विभाजन गर्दाखेरि चाहिँ कसरी गर्छौँ भन्दाखेरि यसको वक्रतालाई गणना गर्ने वा नगर्ने आधारमा चाहिँ विभाजन गर्छौँ। जुन हामीले अघि नै कुरा गऱ्यौँ, पृथ्वीको चाहिँ गोलो छ भन्यौँ। अब यसलाई गोलो मान्ने वा नमान्ने, मान्ने किसिमले भन्यो भने एक किसिमको भयो र नमान्ने किसिमले हेरियो भने चाहिँ यसरी दुई किसिमले चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि प्राथमिक रूपमा चाहिँ हामी यसलाई आधारमा दुई प्रकारमा चाहिँ अथवा दुई भागमा विभाजन गर्न सकिन्छ अथवा गर्छौँ। अब तीमध्ये चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ जियोडेटिक सर्वे अथवा जियोडेटिक सर्वेक्षण। जियोडेटिक सर्वेक्षण भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ हामी यसमा चाहिँ जियोडेटिक सर्वेमा हामीले पृथ्वीको वक्र सतहलाई गणना गर्छौँ। अर्थात् हामीले चाहिँ पृथ्वी गोलो नै छ अथवा वक्र छ, हामीले चाहिँ पृथ्वी चाहिँ गोलो छ भन्ने हिसाबले चाहिँ हामीले मानेर चाहिँ हामीले चाहिँ कामहरू सर्वे गर्छौँ, कन्डक्ट गर्छौँ। त्यो अनुसारको चाहिँ हामीले चाहिँ पछि चाहिँ कम्प्युटर एरेन्जमेन्टहरू गर्छौँ। यसरी चाहिँ हामीले यदि पृथ्वीको सतहलाई गणना गऱ्यौँ अथवा पृथ्वीको जुन हाम्रो वक्र सतह छ यसलाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ अथवा यसलाई चाहिँ ध्यान दिएर यो चाहिँ छ भन्ने हिसाबले चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ जियोडेटिक सर्वे हो। यसरी गर्नुपर्ने सर्वे चाहिँ हाम्रो जियोडेटिक सर्वे हो। अब यो सर्वे गर्दा एकदमै प्रिसाइज यन्त्र उपकरणको प्रयोग गरिन्छ र यसले हाई एकुरेसीको डेटा दिन्छ। अब यसरी पृथ्वीलाई हामीले चाहिँ पृथ्वीको वक्रतालाई गणना गरिसके पछाडि चाहिँ यस हामी सर्वे गर्दाखेरि के गर्छौँ भन्दाखेरि एकदमै प्रिसाइज इन्स्ट्रुमेन्ट प्रयोग गरेर सर्वे गर्छौँ हामी चाहिँ, जसले चाहिँ हामीलाई हाई एकुरेसीको डेटा चाहिँ यसले हामीलाई चाहिँ पाउँछौँ। यो चाहिँ हाम्रो मेन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ठुलो ठुलो एकदम ठुल्ठुलो एरियाको लागि सर्वे गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ प्रयोग हुन्छ। यो जियोडेटिक सर्वे चाहिँ सानो सानो एरियामा चाहिँ त्यति एप्लिकेबल हुँदैन। यसमा चाहिँ स्टेसनहरूको दूरी चाहिँ बिचको दूरी निकै लामो हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ यसमा भनेको छ। अब हामीले चाहिँ पृथ्वीको सतह, पृथ्वीको वक्रतालाई गणना गर्ने सर्वे चाहिँ कुन हो भन्दाखेरि चाहिँ जियोडेटिक सर्वे हो। यो चाहिँ के गर्छ भन्दाखेरि हामी चाहिँ एकदमै प्रिसाइज इन्स्ट्रुमेन्टहरू प्रयोग गर्छौँ, जसले गर्दा के हुन्छ हामीलाई हाई एकुरेसीको डेटा आउँछ। त्यस पछाडि चाहिँ यसमा चाहिँ हाम्रो स्टेसनहरू बिच चाहिँ दूरी चाहिँ निकै लामो हुन्छ र चाहिँ धेरै ध्यानपूर्वक चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ। अब चित्रबाट हेऱ्यौँ भने चाहिँ के के हुन्छ भन्दाखेरि मानौँ यो हाम्रो पृथ्वीको सर्फेस भयो, अर्थ सर्फेस भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यही चित्रबाट हामीले बुझ्न सक्छौँ, यो हाम्रो पृथ्वी छ भनेपछि हामी यता पनि मान्छे उभिएकै हुन्छ होइन, यता पनि मान्छे उभिएकै हुन्छ, सबै ठाउँमा हामी चाहिँ पृथ्वीभरि नै मान्छे छौँ। यसरी चाहिँ हामीले विभिन्न ठाउँमा हुँदा पनि त्यही पनि हामी चाहिँ यसरी चाहिँ हामी पृथ्वीसित चाहिँ पृथ्वीको चाहिँ यो ग्राभिटीले गर्दाखेरि चाहिँ हामी चाहिँ पृथ्वी चाहिँ टाँसिएर चाहिँ बसेका हुन्छौँ एकदम होइन। यसले चाहिँ हामी चाहिँ बाहिर चाहिँ यसरी चाहिँ निस्किन मिल्दैन, पाउँदैनौँ। हो, यसरी चाहिँ हामी जुन हाम्रो माथिबाट यदि केही कुरालाई हामीले चाहिँ आकाशबाट खसाल्यो भने पृथ्वीतिर नै खस्छ। यो ठाउँबाट खसाले पनि यो पृथ्वीतिर नै खस्ने हो, यो ठाउँबाट खसाले पनि पृथ्वीतिर नै खस्ने हो, जहाँबाट खस्ने यो पृथ्वीतिरै पृथ्वीको केन्द्र भएरतिरै हाम्रो खस्छ। यसरी जुन त्यो माथिबाट चाहिँ फाल्दाखेरि चाहिँ जुन यो ग्राभिटीको हाम्रो यो गुरुत्व बलले गर्दाखेरि चाहिँ वस्तुहरू खस्ने जुन दिशा छ, हो त्यो ग्राभिटी जुन त्यो लाइन ग्राभिटीको जुन दिशा छ यसलाई चाहिँ हामी के भन्छौँ, प्लम लाइन भन्छौँ कि। हो, यो प्लम लाइनहरू चाहिँ यदि हामीले चाहिँ जियोडेटिक सर्वेमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो पृथ्वी के छ, गोलो छ। पृथ्वी गोलो भइसके पछाडि हाम्रो जुन ठाउँबाट पनि ग्राभिटी लाइनहरू के जान्छन् भन्दाखेरि यसरी पृथ्वीको केन्द्रमा चाहिँ यसरी के हुन्छन्, केन्द्रित भएका हुन्छन् अथवा केन्द्रमा गएर चाहिँ यसरी एकवटा पोइन्टमा यसरी भेट्छन् भन्ने आधारले चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ यसमा एजम्पसन गरेका हुन्छौँ र हुँदा पनि त्यही हुन्छ हाम्रो चाहिँ यो जियोडेटिक सर्वेमा। अब भनेपछि यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ प्लम लाइनहरू चाहिँ के छन् भन्दाखेरि एक अर्कासित चाहिँ प्यारलल छैनन् अथवा एक अर्कासित चाहिँ त्यो समानान्तर रूपमा चाहिँ छैनन्। यो हाम्रो पृथ्वीको केन्द्र भयो, पृथ्वीको सतह भयो वरिपरिको, र यसरी यसमा हेर्दाखेरि हाम्रो के छन्, पृथ्वीका प्लम लाइनहरू चाहिँ प्यारलल यसमा हुँदैनन्। त्यस्तै अब यो चित्रमा हेरौँ, यो हाम्रो पृथ्वी भयो। पृथ्वीमा चाहिँ यो म एकछिन अलिकति चित्र क्लियर छैन, म बनाएँ। अब यसमा एउटा एक्स पोइन्ट छ, एउटा why point छ। यसरी यो दुईवटा बिन्दु बिच जोड्ने जग्गा कस्तो हुन्छ, मैले भनेको जियोडेटिक सर्वेमा चाहिँ हामीले के गर्छौँ भनेको चाहिँ यसलाई वक्रतालाई हामीले गणना गर्छौँ। वक्रतालाई गणना गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ दुईवटा पोइन्ट जोड्ने रेखा चाहिँ कहिले हुन्छ, जहिले पनि वक्र हुन्छ। त्यस्तै तिनवटा पोइन्ट जोडेर एउटा हामीले ट्रायङ्गल बनायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा प्लेन ट्रायङ्गल नबनिकन यसरी कर्भ रेखाहरू चाहिँ यसरी जोडिएर चाहिँ ट्रायङ्गल बन्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ ट्रायङ्गल मैले यहाँ लेखिदिएको छु, एबिसी के छ, स्फेरिकल ट्रायङ्गल। के भन्छन्, स्फेरिकल ट्रायङ्गल भन्छ स्फेरिकल ट्रायङ्गल। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ स्फेरिकल ट्रायङ्गलमा चाहिँ यो तिनवटा एङ्गलहरू हुन्छन्, जुन कोणहरू भित्रीको कोणहरू त्रिभुजका, यसको चाहिँ सम अथवा योगफल चाहिँ कति हुन्छ भन्दाखेरि ग्रेटर देन 180 डिग्री हुन्छ। यसमा चाहिँ प्लेन हाम्रो चाहिँ यदि प्लेन ट्रायङ्गल हुन्थ्यो भने चाहिँ के हुन्थ्यो, हाम्रो त्रिभुजका भित्री कोणको योगफल चाहिँ 180 डिग्री हुन्थ्यो। तर हामीले चाहिँ यहाँ यो पृथ्वीको वक्र सतहलाई चाहिँ वक्रतालाई चाहिँ गणना गरेर हामी काम गर्छौँ, जसमा चाहिँ हाम्रा के हुन्छ, हाम्रो जुन बन्ने त्रिभुज अथवा ट्रायङ्गल चाहिँ स्फेरिकल ट्रायङ्गल बन्छ र स्फेरिकल ट्रायङ्गलको चाहिँ तपाईँको भित्री कोणको सम चाहिँ 180 भन्दा बढी हुन्छ। हो, त्यो जुन बढी हुने भाग छ त्यसलाई के भन्छ भन्दाखेरि जुन बढी हुने भ्यालु अथवा मान छ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि 180 भन्दा बढी भएको वाला, जुन चाहिँ 180 भन्दा जुन बढीवाला हुन्छ प्लस केही एक्स हुन्छ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि स्फेरिकल एक्सेस भन्छौँ हामी। स्फेरिकल एक्सेस भनेको चाहिँ 180 भन्दा जुन हाम्रो बढी भ्यालु हुन्छ कोणको, त्रिभुजको भित्री कोणको योगफल यदि 180 डिग्रीभन्दा बढी छ स्फेरिकल ट्रायङ्गलमा भने यस्तो बढी भएको भ्यालुलाई चाहिँ हामी के भन्छौँ, स्फेरिकल एक्सेस भन्छौँ। त्यस्तै अब यसको बारेमा चाहिँ मेन पोइन्टहरू हेर्नुपर्दा चाहिँ के भन्छ भन्दाखेरि पृथ्वीको वक्रतालाई गणना गरिने र सतहलाई समतल नमानी गोलाकार मानिने। अर्थात् हामीले पृथ्वी चाहिँ कस्तो छ, सोच्छौँ त भन्दाखेरि चाहिँ पृथ्वी गोलो छ र यसमा खिचिएका हरेक लाइनहरू के हुन्छन्, कर्भ लाइनहरू हुन्छन्, बनाइएका ट्रायङ्गलहरू चाहिँ स्फेरिकल ट्रायङ्गल हुन्छन् भन्ने आधारले हामीले चाहिँ काम गर्छौँ। र यही एजम्सन हामीले राखेको छौँ, पृथ्वीको वक्रतालाई हामी गणना गर्छौँ र सतहलाई समतल नमानी गोलाकार नै मान्दछौँ। यो चाहिँ केमा, जियोडेटिक सर्वेमा। त्यस्तै अर्को पोइन्टहरूमा चाहिँ सुरुमा हाम्रो चित्रमा देखाइए जस्तै प्लम लाइन्स अथवा ग्राभिटी लाइन्स चाहिँ पृथ्वीको केन्द्रतिर केन्द्रित भएको मानिन्छ अथवा यी हाम्रो लाइनहरू चाहिँ पृथ्वीको केन्द्रतिर यसरी प्लम लाइनहरू चाहिँ केन्द्रित भएका हुन्छन्। यी ग्राभिटी अथवा प्लम लाइन्स एक आपसमा प्यारलल नहुने, जस्तो यी लाइनहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो यदि यसरी यसरी हुन्थ्यो भनेपछि यो लाइनहरू के हुन्थ्यो, प्यारलल हुन्थ्यो। तर यसमा यस्तो नभइकन सबै पृथ्वीको केन्द्रतिरै केन्द्रित भएकोले चाहिँ के छ भन्दाखेरि चाहिँ प्यारलल भएनन् अथवा समानान्तर भएनन्। प्यारलल भनेको समानान्तर छैनन्, अर्थात् तिनीहरूको दिशा एउटै, अब एउटै पृथ्वीको केन्द्रमा चाहिँ तिनीहरूले केन्द्रित गरे पनि तिनीहरूको दिशा चाहिँ भिन्न भिन्न ठाउँबाट चाहिँ आएका छन्। त्यस्तै दुई बिन्दु बिचको रेखा दूरी होरिजेन्टल नभई वक्र हुने, जस्तो यो ए र यो एक्स र वाइको चाहिँ सिधा त यस्तो हुनुपर्ने हो, सिधा यसो एक्स र वाइ, तर यो नभइकन के हुन्छ भन्दाखेरि वक्र हुन्छ, जुन चाहिँ हाम्रो केमा जियोडेटिक सर्वेमा चाहिँ दुई बिन्दु बिचको रेखा बिचको दूरी चाहिँ होरिजेन्टल नभई के हुन्छ, वक्र हुन्छ। त्यस्तै उच्च शुद्धता हासिल हुने र सोको लागि चाहिँ रिफाइन्ड मेथड्स र हाई प्रिसिजन भएका यन्त्र उपकरण प्रयोग हुने। यो चाहिँ अब हाम्रो चाहिँ जुन यो जियोडेटिक सर्वे छ, हामी जुन जसमा चाहिँ हामीले पृथ्वीको वक्रतालाई गणना गर्छौँ, यो जियोडेटिक सर्वे गर्दाखेरि यसमा चाहिँ मेजरमेन्ट्सहरू हामीले चाहिँ गर्दाखेरि के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हाई प्रिसिजन भएका एकदमै राम्रो एकुरेसी दिन सक्ने इन्स्ट्रुमेन्टहरू, हाई प्रिसिजन भएका इन्स्ट्रुमेन्ट हामीले प्रयोग गर्छौँ। अनि रिफाइन्ड मेथड भनेको चाहिँ एकदम हाम्रो धेरै सावधानीपूर्ण अपनाएर चाहिँ एकदम उपयुक्त विधिबाट, एकदम जुन विधि हामीलाई एप्रोप्रिएट हुन्छ त्यो विधिबाट चाहिँ हामीले चाहिँ रिफाइन्ड मेथड्सबाट चाहिँ हामीले काम गर्छौँ। र यसलाई के भन्छ भन्दा समतल सर्वेलाई नियन्त्रण गर्नको लागि चाहिँ गरिने भन्छ। जियोडेटिक सर्वे चाहिँ जुन हाम्रो समतल सर्वे छ अथवा हाम्रो अर्को चाहिँ प्लेन सर्वे छ, हामी एकछिनमा आउँछौँ, त्यो प्लेन सर्वेलाई कन्ट्रोल गर्नु पर्यो। त्यो प्लेन सर्वेका चाहिँ कन्ट्रोल पोइन्टहरूलाई हुनसक्छ, अनि कन्ट्रोल पोइन्ट चाहिँ अब ती प्लेन सर्वे चाहिँ अब के कसरी काम भइरहेछ, के कस्तो इरर आइरहेछ हो, त्यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नको निमित्त पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि जियोडेटिक सर्वे गर्छौँ। यसलाई चाहिँ के समतल सर्वेलाई नियन्त्रण गर्नको लागि गरिन्छ भने यसमा एउटा हाम्रो जियोडेटिक सर्वे भयो। त्यस्तै तीन बिन्दु जोड्दा बन्ने त्रिभुज प्लेन नभई स्फेरिकल हुने भन्छ यसमा। अब जस्तो यो तीन बिन्दु जोड्दा चाहिँ जुन एउटा त्रिभुज छ अथवा ट्रायङ्गल छ हाम्रो, यो चाहिँ हाम्रो प्लेन ट्रायङ्गल नभइकन के हुन्छ भन्दाखेरि स्फेरिकल ट्रायङ्गल हुन्छ भने चाहिँ यसमा हाम्रो चाहिँ यसमा यो जियोडेटिक सर्वेमा स्फेरिकल हुन्छ। उक्त त्रिभुजको भित्री कोण 180 डिग्री अथवा 200 ग्रेडभन्दा बढी हुन्छ, जुन चाहिँ हामीले अघि चाहिँ छलफल गरेको छौँ साथीहरू। त्यस्तै सामान्यतया सर्वे गर्नुपर्ने क्षेत्र 195 वर्ग किमीभन्दा बढी भएमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जियोडेटिक सर्वे गर्छौँ। यदि त्योभन्दा सानो छ भने किन गर्दैनौँ त भन्दाखेरि त्योभन्दा सानो एरियामा चाहिँ हाम्रो चाहिँ यो जुन यो स्फेरिकल अथवा वक्र, पृथ्वीको वक्र सतहको चाहिँ अथवा वक्रताको चाहिँ असर त्यति हुँदैन, त्यति असर हुँदैन, नगर्ने अब त्यहाँ चाहिँ हाम्रो असर हुन्छ, धेरै कम असर हुन्छ, त्यसलाई चाहिँ हामी चाहिँ त्यति राम्ररी मापन गर्न सक्दैनौँ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी चाहिँ 195 वा सोभन्दा कम छ भने चाहिँ हामी जियोडेटिक सर्वे गर्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ, प्लेन सर्वे गर्छौँ। र यदि 195 डिग्री वर्ग किमीभन्दा बढी भएमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जियोडेटिक सर्वे गर्छौँ। हामीले चाहिँ त्यसभन्दा माथि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लाइनहरू चाहिँ वक्र हुँदै जान्छन्, ट्रायङ्गलहरू चाहिँ स्फेरिकल ट्रायङ्गल हुँदै जान्छन्, तिनीहरूको चाहिँ त्यही अनुसारको चाहिँ हामी यदि प्लेनै मान्यौँ भने चाहिँ इरर आउने सम्भावना बढी हुन्छ, अझै इरर थपिँदै जान्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ यसलाई चाहिँ हामी जियोडेटिक सर्वे गर्छौँ यदि ठुलो एरिया भयो भने। त्यस्तै अब यसमा चाहिँ सर्वे गऱ्यौँ, डेटा लियौँ, त्यस पछाडि चाहिँ यसलाई कम्प्युटेसन गर्नु पऱ्यो। अब कम्प्युटेसनको लागि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ स्फेरिकल ट्रिगोनोमेट्री प्रयोग हुने। अब यदि हाम्रो प्लेन मानेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले प्लेन ट्रिगोनोमेट्री चाहिँ प्रयोग गरेर हामीले कम्प्युटेसन गर्थ्यौँ, हाम्रो मानहरू निकाल्थ्यौँ, अब्जर्भेसन गरेको डेटा फिल्डबाट गएर अब्जर्भेसन डेटालाई चाहिँ अब कम्प्युटेसन गर्नको लागि चाहिँ हामी चाहिँ यस प्लेन नगरिकन यसमा के गर्छौँ भन्दाखेरि स्फेरिकल ट्रिगोनोमेट्रीको चाहिँ हामी प्रयोग गरेर चाहिँ हामी जियोडेटिक सर्वेको चाहिँ कम्प्युटेसनहरू गर्दछौँ। यसरी जियोडेटिक सर्वे भनेको चाहिँ के हो, जियोडेटिक सर्वे चाहिँ हामी जियोडेटिक सर्वेमा चाहिँ पृथ्वीको सतहलाई कस्तो मान्छौँ, यसमा चाहिँ हाम्रो कस्तो किसिमको यन्त्र उपकरणहरू हुन्छन्, यसले यहाँबाट हामीले अब्जर्भेसन गरिसके पछाडि चाहिँ हाम्रो डेटा चाहिँ कस्तो आउँछ अनि यसमा चाहिँ स्टेसनहरूको बिचको दूरी कस्तो हुन्छ भन्ने कुरा हामीले यसरी धेरै कुरा थाहा पायौँ। यहाँबाट चाहिँ यसलाई चाहिँ तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ या चाहिँ तपाईँहरूले टिप्न सक्नुहुन्छ आफ्नोमा चाहिँ। यो 8-10वटा पोइन्टहरू छन् हाम्रो, मिलाएर अझै पनि लेख्न सकिन्छ। यसमा चाहिँ अब के लेख्न सकिन्छ भन्दाखेरि अरू चाहिँ यहाँबाट चाहिँ हामीले एकदमै हाई एकुरेसीको डेटा पाउँछौँ भने भन्न सकिन्छ। त्यस्तै यसमा चाहिँ स्टेसनहरूको दूरी निकै लामो हुन्छ अथवा यसमा चाहिँ के भन्छ, अन्तर्महादेशीय अथवा इन्टरकन्टिनेन्टल दूरी हाम्रो डिस्टेन्सेस अथवा यसरी अन्तर हाम्रो महादेश बिचको चाहिँ दूरी निकाल्नलाई, अब टापुहरू बिचको दूरी निकाल्नको लागि चाहिँ हामीले ठुलो ठुलो जुन चाहिँ एकदम लामो लामो दूरी हुन्छ त्यसको त्यो काम गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि जियोडेटिक सर्वे गर्छौँ। अब यहाँनिर चाहिँ एउटा मैले डेफिनेसन राखिदिएको छु। The object of geodetic survey is to determine the precise position on the surface of earth of a system of widely distant point which form control stations to which survey of less precision may be referred भनेर चाहिँ हाम्रो डाक्टर बीसी पुन्मियाको बुकमा चाहिँ हाम्रो सर्भेइङ भोल्युम आईमा चाहिँ उल्लेख भएको छ। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जियोडेटिक सर्वे चाहिँ अब्जेक्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रिसाइज पोजिसन भनेको चाहिँ पृथ्वीमा सर्फेसमा चाहिँ एकदमै प्रिसाइज भएको पोइन्टहरूको चाहिँ डिटरमाइन गर्ने होइन। अनि यो चाहिँ के हो भन्दाखेरि system of widely distant point अथवा भनेको एकदमै एकदमै टाढा टाढा भएका चाहिँ पोइन्टहरू बिचको चाहिँ पोइन्टहरूको चाहिँ पोजिसन निकाल्ने। अनि which form control station भनेको जसले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ एउटा कन्ट्रोल स्टेसन भनेको एउटा नियन्त्रण सञ्जाल बनाउँछ। कसको लागि भन्दाखेरि to which survey of less precision may be referred भनेको चाहिँ योभन्दा सानो सर्वेलाई चाहिँ हामीले कन्ट्रोल गर्नु पऱ्यो, योभन्दा सानो सर्वेलाई चाहिँ अगाडि चाहिँ बढाउन सकिन्छ, योभन्दा सानो सर्वे चाहिँ योबाट कम एक्युरेसी भएको सर्वे चाहिँ यहाँबाट गर्न सकिन्छ, यहाँबाट चाहिँ डेटा लिएर यहाँबाट चाहिँ हामीले चाहिँ यसको आधारमा चाहिँ हामी गर्न सक्छौँ भनेर चाहिँ हाम्रो यसरी चाहिँ सर्भेइङ भोल्युम आईमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै अब पृथ्वीलाई चाहिँ हामीले चाहिँ यो पृथ्वीलाई सरी सर्भेइङ प्राथमिक रूपमा चाहिँ हामीले पृथ्वीको वक्रता गणना गर्दाखेरि चाहिँ हामीले जियोडेटिक सर्वे भन्यौँ र अर्को चाहिँ नगर्ने आधारमा चाहिँ एउटा हाम्रो अर्को छ जसलाई हामी के भन्छौँ, प्लेन सर्वे अथवा समतल सर्वेक्षण भन्छौँ। यो चाहिँ प्लेन सर्वे। प्लेन सर्वेमा हामीले पृथ्वीको वक्र सतहलाई ध्यानमा नराखी अथवा गणना नगरी पृथ्वीको सतह समतल मानी काम गर्छौँ। अर्थात् यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पृथ्वीको सतह चाहिँ गोलो नभइकन के छ, पुरै प्लेन छ भन्ने हामी बुझेर यसरी सबै कुरा चाहिँ प्लेनै छ भनेर चाहिँ हामी चाहिँ यसरी पृथ्वीको सतह चाहिँ प्लेन छ हामीले एज्युम गरेर चाहिँ हामी चाहिँ यसमा चाहिँ काम गर्छौँ। अब यसमा चाहिँ हामी चाहिँ के हुन्छ त भन्दाखेरि अब हेर्नुहोस् यसमा पृथ्वीको वक्रतालाई गणना नगरिने र सतहलाई समतल मानिने। पृथ्वीको वक्रता गणना भयो भएन, नगरिने भयो। त्यस्तै पृथ्वीको सतहलाई कस्तो मानियो, समतल मानियो। त्यस्तै चित्रमा देखाइए जस्तै प्लम लाइन्स अथवा ग्रेभिटी लाइन्स एक आपसमा प्यारलल हुन्छन् भन्छ यसमा, अथवा समानान्तर हुन्छन् भन्छ। चित्रमा हामीले हेर्न सक्छौँ, यदि हामीले यहाँबाट चाहिँ केही कुरा खसाल्यौँ भने चाहिँ यसको यो ग्राभिटी लाइन चाहिँ यस्तो ठाडो बन्छ, यहाँबाट खसाल्यो भने यस्तो बन्छ। यो चाहिँ हाम्रो पृथ्वीको सतह हो। पृथ्वीको सतह चाहिँ हामीले प्लेन सर्वेमा कस्तो मान्छौँ, हामीले चाहिँ समतल मान्छौँ। समतल मानिसके पछाडि चाहिँ यस्तो भयो। यस्तो भइसकेपछि हाम्रा प्लम लाइनहरू जम्मै के भयो, यसरी पृथ्वीको यहाँतिर यसरी चाहिँ भुइँतिर हाम्रो ग्राभिटी लाइन चाहिँ डिरेक्ट भयो, जुन चाहिँ के छन् भन्दाखेरि एक आपसमा प्यारलल छन् अथवा समानान्तर छन् प्लम लाइन्स भनेको चाहिँ यसरी हामी चित्रबाट तपाईँहरू देख्न सक्नुहुन्छ। त्यस्तै दुई बिन्दु बिचको चाहिँ रेखा अथवा दूरी चाहिँ के हुन्छ भन्दाखेरि होरिजेन्टल दूरी आउँछ अथवा दूरी चाहिँ होरिजेन्टल लाइन्स हुन्छन् हाम्रा चाहिँ, जस्तो यो एक्स र यो वाइ बिचको चाहिँ यो जुन एक्स र why point बिचको जुन एउटा जोड्ने लाइन छ, यो दुईवटा बिन्दु जोड्ने लाइन छ, यो लाइन चाहिँ कस्तो छ भन्दाखेरि एकदम सिधा छ। यसमा चाहिँ अघि कस्तो थियो, यस्तो वक्र, अघि चाहिँ वक्र थियो हाम्रो केमा, जियोडेटिक सर्वेमा भने यसमा चाहिँ के छ, स्ट्रेट लाइन बन्छ। यो बिचको दूरी हामी नाप्दा पनि होरिजेन्टल डिस्टेन्स नाप्छौँ हामीले। त्यस्तै यसमा अर्को के हुन्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो यदि हामीले तिनवटा पोइन्ट जोडेर एउटा ट्रायङ्गल चाहिँ फर्म गऱ्यौँ, ट्रायङ्गल बनायौँ भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो प्लेन ट्रायङ्गल बन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि भित्री कोणको योगफल के हुन्छ भन्दाखेरि ठिक 180 डिग्री वा 200 ग्रेड हुन्छ। यस्तो ट्रायङ्गललाई हामी के भन्छौँ भन्दाखेरि प्लेन ट्रायङ्गल अथवा समतल हाम्रो प्लेन ट्रायङ्गल भन्छौँ यसलाई हामी चाहिँ। त्यस्तै अब जियोडेटिक सर्वे जति उच्च शुद्धता हासिल नहुने। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन जति सर्वे, जति हामी एकुरेसी चाहिँ जियोडेटिक सर्वे गर्दाखेरि चाहिँ प्राप्त गर्न सक्छौँ, त्यति हामी चाहिँ यो प्लेन सर्वेमा चाहिँ गर्न सक्दैनौँ, हासिल त्यति हुँदैन, कम शुद्धतामा हासिल हुँदैन हुन्छ। र कम प्रिसिसन भएका यन्त्र उपकरण प्रयोग गरिने। हामी यसमा चाहिँ के हुन्छ भन्दाखेरि यन्त्र उपकरण पनि हामीलाई चाहिँ कम प्रिसिसन भएका चाहिँ उपयोग गर्छौँ, हामीलाई चाहिँ काम चल्छ, हाम्रो पुग्छ, हाम्रो आवश्यकता अनुसार डेटा हामीले भेटाउँछौँ। त्यही भएर चाहिँ हामीले के भन्छौँ, कम भएका पनि हामीले उपकरण प्रयोग गर्छौँ। अब अर्को छ, सामान्यतया सर्वे गर्नुपर्ने क्षेत्र 195 वर्ग किमीभन्दा कम भएमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लेन सर्वे गर्छौँ। योभन्दा चाहिँ कम भयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वीको वक्रताको, किन भन्दाखेरि चाहिँ वक्रताको असर नगर्ने हुने भएकोले चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ वक्रताको असर नगर्ने हुने भएकोले चाहिँ हामी चाहिँ 195 वर्ग किमी वा सोभन्दा कम क्षेत्रफलको ठाउँमा चाहिँ हामीले सर्वे गर्नुपर्ने छ भने हामी चाहिँ प्लेन सर्वे गर्छौँ। त्यस्तै अब तीन बिन्दु जोड्दा बन्ने त्रिभुज ट्रायङ्गल चाहिँ के हुन्छ भन्दाखेरि बन्ने त्रिभुज चाहिँ हाम्रो प्लेन ट्रायङ्गल हुन्छ। उक्त त्रिभुजको भित्री कोणको योग ठिक 180 डिग्री वा 200 ग्रेड हुन्छ भनेर माथि हामीले चित्रमा देख्न सक्छौँ। यस्तै चित्र बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि परीक्षामा। अब कम्प्युटेसनको लागि चाहिँ प्लेन ट्रिगोनोमेट्री प्रयोग हुने। अघि चाहिँ हामी जियोडेटिक सर्वेमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि चाहिँ हाम्रो ट्रायङ्गलहरू पनि स्फेरिकल ट्रायङ्गल बन्थे र त्यसमा हामी चाहिँ स्फेरिकल ट्रिगोनोमेट्री प्रयोग गर्थ्यौँ कम्प्युटेसनमा भने चाहिँ यो प्लेन सर्वेमा चाहिँ हामी के गर्छौँ, प्लेन ट्रिगोनोमेट्री प्रयोग गर्छौँ। अब त्यस्तै जियोडेटिक सर्वे मार्फत यसको नियन्त्रण गरिने। अघि हामीले यो कुरामा हामीले जियोडेटिक सर्वे पनि उल्लेख गरिसकेका छौँ। जियोडेटिक सर्वे चाहिँ प्लेन सर्वेक्षणलाई चाहिँ कन्ट्रोल गर्नको निम्ति, प्लेन सर्वेलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्नको निम्ति चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जियोडेटिक सर्वेद्वारा नियन्त्रण गर्न सकिन्छ, नियन्त्रण गरिन्छ भनेर चाहिँ हामीले प्लेन सर्वेमा चाहिँ पढ्यौँ। यसरी हामीले चाहिँ जियोडेटिक र प्लेन चाहिँ हामीले चाहिँ फरक, जियोडेटिक भनेको के हो, प्लेन भनेको के हो। अब यसमा चाहिँ हामीले फरक लेख्दाखेरि चाहिँ के लेख्नुपर्छ भन्दाखेरि साथीहरू, एउटामा चाहिँ पृथ्वीको सतहलाई कस्तो मानिन्छ त, एउटाकोमा चाहिँ पृथ्वीको सतहलाई वक्र मानिन्छ जियोडेटिकमा, अब अर्कोमा चाहिँ पृथ्वीको सतहलाई चाहिँ समतल मानिन्छ, एउटा फरक भयो। त्यस्तै अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ के छ, यो डेटाबाट एकदमै हाई एकुरेसीमा छ अथवा राम्रो इन्स्ट्रुमेन्ट भएको या प्रिसाइज भएको हाई प्रिसाइज इन्स्ट्रुमेन्ट चाहिँ हामी प्रयोग गर्छौँ। त्यसमा यसमा चाहिँ के हुन्छ भन्दाखेरि तुलनात्मक रूपमा यसमा चाहिँ त्यो कम, धेरै कम आउने त होइन, तर चाहिँ जियोडेटिक भन्दा चाहिँ तुलनात्मक रूपमा चाहिँ अलिकति कम एकुरेसी भएको डेटा आउँछ भन्नु पऱ्यो। अब त्यस्तै यसमा बन्ने हाम्रो प्लम लाइन्सहरू कस्ता हुन्छन्, प्लेनमा चाहिँ समानान्तर हुन्छन् भने जियोडेटिकमा चाहिँ के हुन्छन्, यिनीहरू समानान्तर हुँदैनन्, यिनीहरू पृथ्वीको केन्द्रतिर यसरी केन्द्रित भएका हुन्छन्। त्यस्तै यसमा बन्ने ट्रायङ्गल के हुन्छ, प्लेनमा बन्ने ट्रायङ्गल प्लेन ट्रायङ्गल हुन्छ, अनि हाम्रो जियोडेटिक सर्वेमा बन्ने ट्रायङ्गल स्फेरिकल हुन्छ, अनि यसमा बन्ने लाइन स्ट्रेट लाइन हुन्छ प्लेनमा, जियोडेटिकमा चाहिँ कर्भ लाइन हुन्छ। अब यसरी अनि यसमा बन्ने ट्रायङ्गलको सम चाहिँ प्लेनमा चाहिँ 180 हुन्छ, हाम्रो जियोडेटिकको स्फेरिकल ट्रायङ्गल चाहिँ 180 भन्दा बढी हुन्छ, त्यो बढी भएको भएलाई के भन्छ, स्फेरिकल एक्सिस भन्छ। हो, यसरी चाहिँ हामीले फरक लेख्न सक्छौँ। त्यस्तै हामी चाहिँ अन्य कुराहरू पनि यसमा चाहिँ हामीले एउटा चाहिँ कति वर्गमिटरभन्दा कम, कति वर्ग किमीभन्दा कम भयो भने कुन सर्वे गरिने, अब कतिभन्दा बढी भयो भने कुन सर्वे गरिने, अनि कम्पिटिसनमा चाहिँ प्लेन ट्रिगोनोमेट्री अथवा स्फेरिकल ट्रिगोनोमेट्री कुन प्रयोग हुने, यसरी चाहिँ हामीले विभिन्न भिन्नताहरू चाहिँ लेख्न सक्छौँ। त्यस्तै अब हाम्रो के छ भन्दाखेरि पृथ्वीको सतहमा 18.5 किलोमिटर दूरीको रेखा र सोको कर्ण बिच फरकको कति हुने रहेछ, 1 सेमी फरक हुन्छ भनेर भन्छ। जस्तो यो पृथ्वीकोमा चाहिँ ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ। अब यसमा चाहिँ एउटा हामीले पृथ्वीकोमा चाहिँ हाम्रो तानेका लाइनहरू पृथ्वीको के छ, पृथ्वी गोलो छ, गोलो हुँदामा यसमा चाहिँ हामीले तानेका रेखाहरू के हुन्छन्, वक्र हुन्छन्, यसरी वक्र हुन्छन्। तर यसको यो जुन हाम्रो वक्र भयो, एबी भन्नेको वक्र रेखा भयो, अब यसको चाहिँ हाम्रो कर्ण अथवा जीवा एदेखि बीसम्मको सिधा दूरी यसरी हेऱ्यौँ भने 18.5 किलोमिटर दूरीको रेखा जुन यो छ, यसको र यसको फरक कति हुन्छ भन्दाखेरि 1 सेमी अथवा 10 mm हुन्छ भनेर त्यसरी हामीले चाहिँ पृथ्वीको सतहमा चाहिँ यस्तो हुन्छ। त्यस्तै अर्को 195 वर्ग किमी क्षेत्रफलमा नापिएको प्लेन ट्रायङ्गल र स्फेरिकल ट्रायङ्गलको कोणको योग 1 सेकेन्डले फरक पर्छ भने जस्तो यो हाम्रो के छ, एउटा ट्रायङ्गल छ, मानौँ यसको एरिया कति हो, 195 वर्ग किमी हो भने यसमा चाहिँ हाम्रो एउटा प्लेन ट्रायङ्गल छ र यसलाई नै हामीले यदि स्फेरिकल मानेर चाहिँ यसरी नाप्यौँ भने चाहिँ यसमा चाहिँ के हुने रहेछ भन्दाखेरि तपाईँको यो भित्री कोणको समको योगफल चाहिँ कतिले फरक पर्ने रहेछ भन्दाखेरि चाहिँ एक सेकेन्डले चाहिँ फरक पर्ने रहेछ साथीहरू। एक सेकेन्डले चाहिँ 195 वर्गीमा चाहिँ एक सेकेन्डले मात्रै फरक पर्छ। त्यही भएर अब एक सेकेन्डभन्दा हामी सानो चाहिँ त्यति हामी चाहिँ त्यो गणना गर्न अब अप्ठ्यारो हुने अथवा त्यति नै त्यसको असर चाहिँ नहुने भएर चाहिँ हामी त्योभन्दा सानो एरिया भयो भने चाहिँ प्लेन सर्वे गर्छौँ र बढी भयो भने चाहिँ हाम्रो चाहिँ जियोडेटिक सर्वे गर्छौँ, जसले चाहिँ स्फेरिकल सर्फेस अफ अर्थलाई चाहिँ मानेर चाहिँ काम गर्छ। यसरी हामी चाहिँ प्राइमरी डिभिजनको आधारमा प्लेन र जियोडेटिक पढ्यौँ। त्यस्तै अर्को छ on the basis of nature of field। अब सर्वे गर्नुपर्ने क्षेत्रको प्रकृतिका आधारमा हामीले सर्वे त गर्नु पर्ने भन्यौँ। सर्वे गर्दाखेरि कहाँको सर्वे गर्ने, हामीले सर्वे गर्नुपर्ने क्षेत्र के कस्तो किसिमको छ, वाटर बडी छ कि जमिन छ कि अथवा हाम्रो चाहिँ आकाशतिर छ कि होइन, अब विभिन्न तपाईँको चाहिँ हाम्रो आकाशीय पिण्डहरूको पनि हुन्छ। हो, यसरी चाहिँ हामीले सर्वे चाहिँ गर्दाखेरि चाहिँ कुन क्षेत्रको गर्दैछौँ, जस्तै हामीले सर्वे गर्दा सर्वे गर्नुपर्ने क्षेत्रको प्रकृति कस्तो छ त्यसको आधारमा सर्वेक्षणलाई निम्न बमोजिम चाहिँ विभाजन गर्न सक्छौँ। त्यस अन्तर्गत चाहिँ के के छन् भन्दाखेरि एक नम्बरमा चाहिँ हाम्रो के छ, जमिन सर्वेक्षण अथवा ल्यान्ड सर्वे। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जमिन सर्वेक्षण गर्दा जमिनमा रहेका विभिन्न विषयवस्तुलाई निश्चित उद्देश्यको लागि नापजाँच गरी नक्सा तयार गर्छौँ। यसरी हामीले चाहिँ जमिन सर्वेक्षण भन्नाले चाहिँ जमिनको नापजाँच, जमिनमा भएका चाहिँ वाटर बडी हाम्रो चाहिँ जस्तो सामुद्रिक यिनीहरू नभएर अथवा खगोलीय पिण्डहरू नभइकन यसमा चाहिँ हामीले जमिनको मात्रै के गर्छौँ भन्दाखेरि डेटा कलेक्सन गर्छौँ। हामीले चाहिँ विभिन्न उद्देश्यको लागि चाहिँ नापजाँच गरी चाहिँ जमिनको नक्सा तयार गर्छौँ। अब यस अन्तर्गत चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ के उद्देश्यको लागि के कस्ता विषयवस्तुलाई नापजाँच गर्ने भन्ने किसिमले हामीले जमिन सर्वेक्षणलाई चाहिँ फेरि हामीले वर्गीकरण गर्न सक्छौँ। हामीले चाहिँ जमिनमा त विभिन्न प्रकारका डिटेलहरू हुन्छन् र ती विभिन्न प्रकारका डिटेलहरूलाई चाहिँ के उद्देश्यको लागि चाहिँ नापजाँच गर्ने, हामीले चाहिँ विभिन्न डिटेलहरू मध्ये चाहिँ हाम्रो उद्देश्य के त ती डिटेलहरू नाप्नेको आधारमा चाहिँ फेरि हामीले चाहिँ यसरी रिक्लासिफिकेसन गर्न सक्छौँ। कसलाई भन्दाखेरि ल्यान्ड सर्वेलाई चाहिँ फेरि हामीले चाहिँ क्लासिफिकेसन गर्न सक्छौँ, जसमा चाहिँ एक नम्बरमा छ क्याडेस्ट्रल सर्वे अथवा किता नापी। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जग्गाको अथवा अचल सम्पत्ति, मान्छेको जुन जग्गा हुन्छ त्यसको शान्त सिमाना यकिन गर्ने प्रयोजनको लागि प्रत्येक कित्ताको नापजाँच गरी नक्सा तयार गरिने सर्वेक्षणलाई के भन्छ, कित्ता नापी भन्छ। यसमा चाहिँ हामीले के गर्ने रहेछौँ भन्दाखेरि साथीहरू, प्रत्येक कित्ताको मान्छेसँग भएको जुन जग्गा हुन्छ त्यो प्रत्येक कित्ताको कुना कुनाको चाहिँ हामीले नापजाँच गरी चाहिँ प्रत्येक कित्ताको चाहिँ नक्सा बनाउने चाहिँ जुन एउटा हाम्रो एउटा सर्वे छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि क्याडेस्ट्रल सर्वे अथवा कित्ता नापी भन्छौँ। यसरी हामीले चाहिँ कित्ता नापी गरेर के गर्छौँ भन्दाखेरि कित्ता नापी गरेर जमिन र घर जस्ता अचल सम्पत्तिको शान्त सिमाना चाहिँ यकिन गर्छौँ। त्यस्तै क्षेत्रफलको चाहिँ यकिन गर्छौँ कति छ, किसिम के हो त्यो जग्गाको, आवासीय कृषि मैले जुन हामीले पहिलो भिडियोमा पनि कुरा गरेका थियौँ, यो किसिम के कस्तो गरिने भयो, त्यस्तै स्वामित्व कसको हो त जग्गाको, सो घर कसको हो भन्ने बारेमा चाहिँ जानकारी पाउन सकिन्छ। यसरी हामीले चाहिँ कित्ता नापी सर्वे गरेर चाहिँ विभिन्न कुराहरूको चाहिँ जानकारी लिन सकिन्छ। अब कित्ता नापी चाहिँ के गर्छौँ भन्दाखेरि हामी नक्सा ठुलो स्केल अथवा माननाप अथवा के भन्छ हामी लार्ज स्केलमा चाहिँ जहाँ नापजाँच गरिन्छ। अब नेपालको कन्टेक्स्टमा हेर्ने भने 1:2500, 1:1250, 1:500, यसरी चाहिँ हाम्रो चाहिँ ट्रेक सिटहरूका चाहिँ यसरी लार्ज स्केल नापिएको छ। त्यस्तै अब उता फ्री सिट हेर्ने भने 1:1 इन्च बराबर 100 फिट, त्यस्तै एक बराबर 200 फिट र 1 इन्च बराबर 400 फिट। यसरी चाहिँ हामीले चाहिँ लार्ज स्केलमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि कित्ता नापीको सर्वे हामीले नेपालमा चाहिँ नेपाल सरकारले चाहिँ नेपालमा चाहिँ यसरी लार्ज स्केलमा चाहिँ सर्वे गरेको छ। अब यो कित्ता नापी भनेको चाहिँ मान्छेको जग्गाको चाहिँ शान सिमाना चाहिँ यकिन गर्ने, क्षेत्रफल पत्ता लगाउने, अनि त्यस्तै किसिम स्वामित्वको बारेमा जानकारी दिन्छ। र यसको आवश्यकता चाहिँ के हो त भन्दाखेरि कित्ता नापीको आवश्यकता के छ त हामीलाई भन्दाखेरि कित्ता नापीको आवश्यकता चाहिँ जस्तो जग्गाको विवाद समाधान गर्न, दुईजना मान्छे व्यक्तिबिच चाहिँ जग्गा दुईजनाको एउटा यो थियो, अब एउटा यो थियो, अर्को यो थियो, ल तिनवटा थियो। अब यो एक नम्बर र दुई नम्बर कित्ताको बिचको चाहिँ जग्गा धनीको विवाद पर्यो। अब यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि माथिको मान्छेले मेरो जग्गा यता यतासम्म भनेर यसो सिधा हो भन्छ, अनि दुईले यस्तो होइन मेरो जग्गा यता हो भन्छ भनेर यसरी विवाद पऱ्यो भने चाहिँ हामीले चाहिँ यदि नक्सा बनाएको छौँ पहिले भनेपछि हामी के गर्छौँ भन्दाखेरि त्यही नक्साको आधारमा चाहिँ यस्ता यी कुनाबाट यो कुनाबाट यहाँ कति छ, यो कुनाबाट त्यस्तै यहाँ कति छ, यो कुनाबाट यहाँ कति छ। यसरी चाहिँ विभिन्न आधार लिएर चाहिँ हामी चाहिँ यता जग्गा छुट्याउन सक्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि जग्गाको विवाद समाधान हुन्छ। एउटा चाहिँ अर्को आवश्यकता के छ, किन हुन्छ त हाम्रो किता नापी आवश्यकता किन छ भन्दाखेरि जग्गाको मूल्याङ्कन गर्न। जस्तो कुनै जग्गा यदि यो जग्गा अब बाटोलाई छोएको छ जग्गा र यसमा चाहिँ सेवा सुविधा राम्रो छ भनेपछि यो एक किसिमको जग्गा हुन्छ। तर यसले अब हाम्रो जग्गा चाहिँ यसो बाटो साटो पनि केही पनि छैन, एकदम भिर जग्गा छ, त्यहाँ चाहिँ न राम्रो उब्जनी हुन्छ न केही भनेपछि त्यसको जग्गाको धेरै भ्यालुएसन हुँदैन, त्यो मूल्याङ्कन धेरै हुँदैन, त्यो जग्गा त त्यो धेरै मूल्यवान जग्गा होइन। हो यसरी चाहिँ के हुन्छ भन्दाखेरि जग्गाको मूल्याङ्कन गर्नको निमित्त किसिम कस्तो हो, यसरी चाहिँ हामीले के गर्छ भन्दाखेरि जग्गाको त्यहाँ पुगेका सरसुविधाको आधारमा चाहिँ हामीले जग्गाको मूल्याङ्कन गर्छौँ। अब जग्गामा जग्गा धनीको हक सुनिश्चित गर्न। अब जग्गा यो 1 नम्बर कित्ता अथवा 2 नम्बर कित्ता अथवा 3 नम्बर कित्ता, अब यो रामको कित्ता हो, यो श्यामको कित्ता हो, यो हरिको कित्ता हो। अब यो रामको कित्ता हो, यो श्यामकै हो र यो हरिकै कित्ता हो भन्नलाई त केही न केही प्रमाण त चाहियो नि। हो त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नापजाँच गर्दाखेरि चाहिँ नापजाँच गरिसके पछाडि चाहिँ यो कित्ताको रेकर्ड बनाउँछौँ हामी चाहिँ। यसको चाहिँ हामी चाहिँ पछि चाहिँ यसको चाहिँ फिल्डबुकमा दर्ता गरेर चाहिँ यसको लाल पूर्जा बन्छ। पूर्जा बनिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि कुन मान्छेको जग्गा चाहिँ कुन हो, यसमा जग्गा धनीको हक कसको लाग्छ त्यसमा भनेर चाहिँ यसरी सुनिश्चित गर्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ कित्ता नापीको आवश्यकता छ। त्यस्तै जग्गाको कारोबारलाई सुरक्षित तथा व्यवस्थित बनाउन। अब भोलिको दिनमा यो राम भन्ने व्यक्तिले यो चाहिँ अब सीतालाई जग्गा बेच्न खोज्यो अरे, ल सीतालाई जग्गा बेच्न खोज्दा चाहिँ अब सीताले चाहिँ कहाँ गएर चाहिँ अब यो जग्गा रामकै हो कि होइन भन्नलाई प्रमाण चाहियो, त्यो चाहिँ योसित के हुन्छ लाल पूर्जा हुन्छ। त्यस्तै तपाईँले नापी कार्यालयमा जानुभयो भने यसको यो जग्गाको के हुन्छ नक्सा हुन्छ, नक्सा हुन्छ। हो यसरी चाहिँ हाम्रो नक्सा लाल पूर्जा भइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जग्गाको कारोबार सुरक्षित भयो, यो जग्गा यो राम भन्ने मान्छेकै हो भनेर चाहिँ हाम्रो मालपोत कार्यालय मार्फत हाम्रो पूर्जा श्रेष्ठहरू चाहिँ हामीले भिडायौँ भने चाहिँ यो चाहिँ हाम्रो के भयो, यो यही मान्छेको जग्गा हो, यसको क्षेत्रफल यति छ, यसको चाहिँ हाम्रो मोड यति छ अथवा पछाडि यति छ, यो जग्गामा यो बाटो छोएको छ कि छैन, के कस्तो छ भने विभिन्न कुराहरू चाहिँ यो जग्गा के किसिमको हो, आवासीय हो कि कृषि हो भनेर चाहिँ यसरी चाहिँ हाम्रो विभिन्न डिटेलहरू हामीले चाहिँ रेकर्डहरू हुन्छ, जसको आधारमा चाहिँ हामीले के हुन्छ पछि चाहिँ कारोबारलाई सुरक्षित तथा व्यवस्थित बन्छ हाम्रो कारोबार। नत्र जग्गा कसको हो थाहा छैन, कोही मान्छेले ठगी गरेर पनि बेचिदिन सक्छ, यत्तिकै मेरो जग्गा हो भनेर मान्छे नभएको बेला अनेक झमेलाहरू आउँछन्। त्यही भएर चाहिँ हाम्रो चाहिँ के छ जग्गाको कारोबारलाई सुरक्षित तथा व्यवस्थित बनाउने निम्ति पनि कित्ता नापीको आवश्यकता छ। त्यस्तै प्राकृतिक प्रकोपको जोखिम कम गर्नलाई कसरी छ भन्दाखेरि चाहिँ जस्तो प्राकृतिक प्रकोपको जोखिम कम गर्नलाई कसरी चाहिँ हाम्रो यो भनेपछि चाहिँ अब हामीले कित्ता नापी सर्वे गर्दाखेरि चाहिँ हामीले खोला पनि नाप्छौँ, त्यस्तै नदी छ त्यो पनि हामीले चाहिँ कित्ताबन्द साइडमा नदी छ भने त्यो पनि नाप्छौँ, खोला नदी अब पहिरो छ, यस्ता फिचरहरू पनि हामीले के हुन्छ भन्दाखेरि नक्साङ्कन भएका हुन्छन्। र यसरी चाहिँ नक्साङ्कन भइसके पछाडि चाहिँ हामीले चाहिँ अब खोला नजिक अथवा खोलाको छेउछाउमा बस्ती बसाल्नु हुँदैन, नदीको छेउछाउमा बसाल्नु, पहिरो आउने ठाउँमा बसाल्नु हुँदैन भन्ने यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ नक्साबाट पनि हामीलाई थाहा हुन्छ। र नक्साबाट चाहिँ हामीलाई के यसरी नक्सा तयार भइसके पछाडि चाहिँ प्राकृतिक प्रकोपको जोखिम कम हुन्छ। जग्गाको समुचित प्रयोग र सरकारी जग्गाको संरक्षण गर्न, जस्तो यो जग्गा मानौँ यो हरि भन्ने मान्छेको जग्गा चाहिँ खेत हो अरे, खेतको लागि एकदम राम्रो धान अथवा गहुँ फल्ने खेत हो। पछि यो मान्छेले चाहिँ यसरी म होइन म घडेरी बनाउँछु बेच्छु भन्यो भने अब यो चाहिँ यो एकदम राम्रो खेती हुने ठाउँमा चाहिँ यसरी घडेरी अथवा बिक्री गरेर त हाम्रो जग्गाको चाहिँ समुचित प्रयोग भएन, अर्थात् जग्गा चाहिँ जे काम गर्दाखेरि चाहिँ एकदम राम्रो आउटपुट दिन्छ जग्गाले, त्यो त काम हाम्रो भएन, त्यसको विपरीत भयो। जुन ठाउँमा केही पनि अन्न फल्दैन त्यहाँ केही पनि छैन, जुन ठाउँमा अन्न फल्छ राम्रो बाली नाली हुन्छ त्यो ठाउँमा घर बनायौँ भने त जग्गाको समुचित प्रयोग भएन। तर हामीले कित्ता नापी सर्वे यसरी गरेर चाहिँ हामीले चाहिँ प्रत्येक कित्तालाई चाहिँ प्रत्येक कित्ताको किसिम वर्गीकरण गरेर चाहिँ यो जग्गा आवासीय, यो कित्ता यो जग्गा चाहिँ कृषि क्षेत्र भनेर चाहिँ वर्गीकरण गऱ्यौँ भने चाहिँ जग्गाको के हुन्छ भन्दाखेरि समुचित प्रयोग हुन्छ। त्यस्तै सरकारी जग्गाको संरक्षण कसरी हुन्छ भन्दाखेरि हामीले नक्सा बनाउँछौँ, नक्सा बनाएपछि मान्छेको जग्गा कहाँसम्म, बाँकी सरकारी जग्गा कहाँसम्म भनेर सबै कुरा चाहिँ हामीले नक्साङ्कन गरेर चाहिँ नक्सामा चाहिँ हुन्छ। र पछि यदि कोही मान्छेले जग्गा च्याप्न खोज्यो, कोही इन्क्रोचमेन्ट भयो, त्यहाँ चाहिँ अतिक्रमण भयो सरकारी जग्गा भनेपछि चाहिँ त्यो नक्साको आधारमा हामीले छुट्याएर चाहिँ सरकारी जग्गाको पनि संरक्षण गर्न सक्छौँ। यसरी चाहिँ हाम्रो के भन्छ नि यति कुरा भनेको चाहिँ कित्ता नापीको आवश्यकता भए। त्यस्तै अब अर्को छ यो हाम्रो ल्यान्ड सर्वे भनेको जमिन सर्वेक्षण अन्तर्गत चाहिँ जमिन नभए अर्को कुरा यो हामीले यदि जग्गाको चाहिँ मान्छेको सम्पत्ति जग्गा रूपी अथवा अचल सम्पत्तिलाई घर जग्गा मात्रै नाप्यो भने त्यो चाहिँ कित्ता नापी अन्तर्गत पर्यो। अब अर्को छ टोपोग्राफिकल सर्वे। अब यो चाहिँ के हो त भन्दाखेरि जमिनको स्वरूप थाहा पाउनको लागि प्राकृतिक तथा कृत्रिम विषयवस्तुको नक्साङ्कन गर्ने कार्यलाई टोपोग्राफिकल सर्वे भनिन्छ। यसमा चाहिँ हामी के गर्ने रहेछौँ भन्दाखेरि चाहिँ जग्गाको जमिनको स्वरूप थाहा पाउने, कहाँ ओह्रालो छ, कहाँ भिरालो छ, कहाँ खोला छ, कहाँ ताल छ, कहाँ रोड छ, कहाँ चाहिँ हाम्रो वन क्षेत्र छ, कहाँ भिर छ, यसरी चाहिँ यी कुराहरू चाहिँ थाहा पाउनुको लागि चाहिँ हामी के गर्नेछौँ भन्दा प्राकृतिक तथा कृत्रिम विषयवस्तुको चाहिँ नक्साङ्कन गर्नेछौँ, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि टोपोग्राफिकल सर्वे भन्छौँ। र टोपोग्राफिकल सर्वेबाट तयार भएको म्यापलाई के भन्छ भन्दाखेरि त्यस्तै टोपो म्याप अथवा टोपोग्राफिकल टोपो म्याप भन्छ। अब यसबाट तयार पारिएको नक्सामा अथवा टोपोग्राफिकल नक्सामा सडक हुन्छ, बाटो हुन्छ, कुलो हुन्छ, नदी, ताल, पोखरी, भवन संरचना साथै उचाइको जानकारी पनि समावेश गरिएको हुन्छ। अब हाम्रो अहिलेसम्म नेपालको सिस्टममा चाहिँ कित्ता नापीबाट जुन नक्सा तयार भएको हुन्छ यसमा चाहिँ हाम्रो हाइटको सिस्टमलाई चाहिँ अहिलेसम्म चाहिँ त्यो चाहिँ हाइट चाहिँ हाम्रो उचाइको चाहिँ इन्फर्मेसन समावेश गरिएको चाहिँ छैन। तर हाम्रो टोपोग्राफिकल सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उचाइको जानकारी पनि समावेश भएको हुन्छ। अनि हामीले चाहिँ ओह्रालो, उकालो, भिरालो के किसिमको जग्गा छ, जमिन छ भन्ने चाहिँ हामीले चाहिँ यो नक्साबाट थाहा पाउँछौँ। तर कित्ता नापीबाट हेर्दाखेरि हामी झट्ट हेर्दाखेरि थाहा पाउँदैनौँ, फिल्ड नगइकन अफिसबाट हेर्दाखेरि चाहिँ यो जग्गा ओह्रालो भिरालो कस्तो थाहा हुँदैन, तर टोपोग्राफी सर्वेमा चाहिँ थाहा भइहाल्छ, किनकि यसमा चाहिँ के हुन्छ, उचाइको जानकारी पनि समावेश भएको हुन्छ। त्यस्तै टोपोग्राफिकल म्यापबाट भूस्वरूपको बारेमा थाहा पाउनुहुन्छ, अथवा जमिनमा चाहिँ ओह्रालो, उकालो, हैन, यसरी भिरालो के कस्तो जग्गा छ हामीले चाहिँ नक्साबाट थाहा पाउन सक्छौँ। त्यस्तै अब जमिन सर्वेक्षण अथवा ल्यान्ड सर्वे अन्तर्गत नै अर्को चाहिँ तेस्रो नम्बरमा के भन्छ भने सिटी सर्वे। सिटी सर्वे भनेको सहरी सर्वेक्षण। यो चाहिँ के हो भन्दाखेरि चाहिँ सहरी क्षेत्रमा हुने विकास निर्माण कामहरू जस्तै सडक, ढल निकास, पुल, फ्लाइओभरको लागि चाहिँ गरिने सर्वेक्षणलाई चाहिँ सर्वेलाई चाहिँ सिटी सर्वे भन्छ। यसले चाहिँ अब हाम्रो चाहिँ सहरी क्षेत्रमा चाहिँ जति पनि हाम्रा विकास निर्माणका कामहरू हुन्छन्, यसरी हामी चाहिँ सडक, ढल निकास यस्ता चाहिँ गर्दाखेरि चाहिँ हामीले जुन सर्वे गर्छौँ त्यसलाई चाहिँ हामी त्यो उद्देश्यको लागि गरिने सर्वेलाई चाहिँ के भन्छौँ भन्दाखेरि सिटी सर्वे अथवा सहरी सर्वेक्षण भन्छौँ। त्यस्तै अब हाम्रो चाहिँ ल्यान्ड सर्वे अन्तर्गत यी तिनवटा भयो। एउटा चाहिँ हाम्रो कित्ता नापी सर्वे अथवा क्याडास्ट्रल सर्वे, दोस्रो चाहिँ टोपोग्राफिकल सर्वे र तेस्रो चाहिँ सिटी सर्वे चाहिँ हाम्रो के भए हाम्रो ल्यान्ड सर्वे अन्तर्गत परे। त्यस्तै यो चाहिँ हाम्रो के छ, जग्गा हाम्रो काम गर्नुपर्ने सर्वे गर्नुपर्ने क्षेत्रको प्रकृतिको आधारमा चाहिँ एउटा चाहिँ थियो हाम्रो ल्यान्ड सर्वे। त्यस्तै दुई नम्बरमा चाहिँ के छ भन्दाखेरि मराइन अर हाइड्रोग्राफिक सर्वे हैन। यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ लार्ज वाटर बडिजको बारेमा चाहिँ अध्ययन गर्नको लागि चाहिँ गरिने सर्वेक्षण अथवा यसमा चाहिँ ठुल्ठुलो हाम्रो जुन पानीको चाहिँ सतहहरू छन्, हाम्रा जस्तै समुद्रहरू छन्, सागरहरू छन्, यिनीहरूको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सर्वेक्षण गर्छौँ, सर्वे गर्छौँ हैन। यसलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि हाइड्रोग्राफिक सर्वे भनिन्छ भनेर यसरी हामी हाइड्रोग्राफिक सर्वे गर्नेछौँ। यस सर्वेक्षणबाट हामी के गर्छौँ भन्दाखेरि सामुद्रिक दूरीको मापन, एउटा टापुदेखि अर्को टापु कति छ, समुद्र चाहिँ गहिराइको मापन कति छ, ओसन टाइड्स अथवा यो भनेको के हो, ज्वार भाटा, ज्वार भाटाको चाहिँ हाम्रो के छ भन्दाखेरि अध्ययन चाहिँ गरिन्छ। त्यस्तै समुद्रको गहिराइ कति छ, समुद्र दूरी चाहिँ सामुद्रिक दूरी कति छ, समुद्रको एउटा ठाउँबाट हाम्रो अर्को देश जाँदाखेरि समुद्रको बाटो भएर जाँदाखेरि चाहिँ दूरी कति छ, कुन कुन बाटो भएर जाने, यसरी चाहिँ हामी चाहिँ यो हाइड्रोग्राफिक सर्वेमा चाहिँ थाहा पाउँछौँ। अब यसमा चाहिँ अरू के हुन्छ, सोर लाइन सर्वे गर्छौँ। त्यस्तै मिन सी लेभल चाहिँ डिटर्माइन गर्ने कुरा, यो भनेको चाहिँ मिन सी लेभल भनेको हामी एमएसएल भनेर चाहिँ हामी लेभलिङमा जाने पछि पढ्नेछौँ। यो भनेको चाहिँ मध्य सामुद्रिक सतह हो, यो चाहिँ एमएसएल डिटर्माइन गर्नु पर्यो। त्यस्तै समुद्रको गहिराइको मापन गर्नु पर्यो। यस्ता कार्यहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो हाइड्रोग्राफिक सर्वे अन्तर्गत गर्छौँ। त्यस्तै अर्को एस्ट्रोनोमिकल सर्वे। एस्ट्रोनोमिकल सर्वे भन्नाले चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ विभिन्न आकाशीय पिण्डहरू जस्तै सूर्य, तारा र अन्य ग्रहहरूको अवस्थिति निकाल्नको लागि चाहिँ हामी के गरिने जुन सर्वे छ त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दा के भन्छौँ भन्दाखेरि एस्ट्रोनोमिकल सर्वे अथवा खगोल सर्वेक्षण। यसमा चाहिँ के भन्छ, खगोल सर्वेक्षण भन्छ। आकाशीय पिण्ड भनेको आकाशमा रहेका जुन हेभेनली बडी छन्, जो ठुल्ठुलो हाम्रो जस्तै सूर्य, तारा यस्ता यिनीहरूको चाहिँ अवस्थिति पत्ता लगाउनु पर्यो, यिनीहरूको चाहिँ पोजिसन पत्ता लगाउनु पर्यो। हो, यसरी यिनीहरूको पोजिसन पत्ता लगाउन लागि जुन हामी सर्वे गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एस्ट्रोनोमिकल सर्वे भन्दछौँ। अब एस्ट्रोनोमिकल सर्वे यसरी हामीले चाहिँ भनेको के हो भन्दाखेरि सूर्य, तारा जस्ता हेभेनली बडिज अथवा आकाशीय पिण्डहरू चाहिँ अवस्थिति निकाल्न, त्यस्तै हाम्रो एजिमुथ पत्ता लगाउन, त्यस्तै बियरिङ पत्ता लगाउन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सर्वे गर्छौँ। जस्तै पृथ्वीकैमा पनि चाहिँ हाम्रो के गर्न सक्छौँ भन्दाखेरि जस्तो पृथ्वीमा यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ। अब एबी पोइन्टको चाहिँ यो जुन जोड्ने राखेको छ यसको चाहिँ बियरिङ कति हो त, भन्दाखेरि यसरी नर्थबाट हामी नाप्छौँ। नर्थ चाहिँ हामीले केलाई के को आधारमा हामी नाप्छौँ भन्दाखेरि हामी चाहिँ पोल स्टारको अब्जर्भेसन गर्छौँ। पोल स्टार अब्जर्भेसन हामी पृथ्वीको बिन्दु कुनै पनि पोजिसन हामी चाहिँ यसको दिशा पत्ता लगाउन सक्छौँ। यसको चाहिँ हामी बेरिङ निकाल्न सक्छौँ भनेर चाहिँ हाम्रो एस्ट्रोनोमिकल सर्वे। यसरी हामीले चाहिँ तीन प्रकारले के के भन्दाखेरि चाहिँ तपाईँको सर्वे गर्नुपर्ने क्षेत्रको प्रकृतिको आधारमा चाहिँ एउटा छ ल्यान्ड सर्वे, अर्को छ हाइड्रोग्राफिक, अर्को छ एस्ट्रोनोमिकल। यसरी हामीले चाहिँ मेन गरी तिनवटा क्याटेगोरीमा छन् र यो भित्र चाहिँ हामीले चाहिँ विभिन्न यो पढ्यौँ। यो चाहिँ हाम्रो भयो के को आधारमा भन्दाखेरि चाहिँ हामीले सर्वे गर्नुपर्ने क्षेत्रको प्रकृतिको आधारमा चाहिँ यो भयो। त्यस्तै अर्को छ उद्देश्यको आधारमा। हाम्रो चाहिँ उद्देश्य सर्वे गर्नुपर्ने हाम्रो उद्देश्य चाहिँ के हो त, हामी किन सर्वे गरिरहेछौँ भन्नेलाई यसको आधारमा चाहिँ हामीले सर्वेक्षण गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले वर्णन गर्न सक्छौँ। जस्तै एउटा छ मिलिट्री अथवा डिफेन्स सर्वे, सैन्य सर्वेक्षण। अब यो भनेको चाहिँ जुन हाम्रो आर्मी अथवा प्रहरी अथवा यिनीहरूको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ महत्त्वपूर्ण रणनीतिक क्षेत्रहरू अथवा स्थानहरूको चाहिँ पहिचान गर्ने र अध्ययन गर्नको लागि चाहिँ जुन यो सर्वेक्षण गरिन्छ, एकदम हाम्रो सैन्य अभ्यास हुने ठाउँहरू अथवा सैन्य इलाकाहरू, यस्तो चाहिँ हाम्रो मिलिट्री डिफेन्स मिलिट्रीको चाहिँ हामीले क्षेत्रहरूको चाहिँ अध्ययन गर्नु पर्यो अथवा तिनीहरूको चाहिँ त्यो क्षेत्रको चाहिँ हामीले नक्साङ्कन गर्छौँ। हो यो सर्वेलाई हामी के भन्छौँ, मिलिट्री सर्वे भन्छौँ। त्यस्तै अर्को छ माइन सर्वेक्षण भनेको चाहिँ खानी सर्वेक्षण। खानी सर्वेक्षण भनेको के छ भन्दाखेरि कुनै पनि हाम्रो चाहिँ खानी हुन्छन्, खानीभित्र के पाइन्छ, खनिजहरू पाइन्छन्, विभिन्न बहुमूल्य खनिजहरू धातुहरू पाइन्छन्, जस्तै सुन, फलाम, तामा, चाँदी। अब यसरी चाहिँ विभिन्न के भयो हाम्रो चाहिँ खनिजहरू भए। यी खानीमा चाहिँ खनिजको मात्रा कति छ, के कस्तो प्रकारको खनिज छ भन्ने लगायत यी चाहिँ हाम्रो चाहिँ खानीसँग सम्बन्धित विषय वस्तुको र अन्य कुराको चाहिँ बारेमा अध्ययन गर्नको लागि चाहिँ जुन सर्वे गर्छौँ त्यसलाई हामी के भन्छौँ, माइन सर्वे अथवा खानी सर्वेक्षण भन्छौँ। त्यस्तै अर्को छ जियोलोजिकल सर्वे अथवा भौगर्भिक सर्वेक्षण, अर्थात् पृथ्वीको भित्री भागहरूको बारेमा अध्ययन गर्छौँ हामी यसमा चाहिँ, अथवा हामी चाहिँ यसमा के भन्छौँ भने भौगर्भिक यसलाई हामी सर्वेक्षण भन्छौँ। पृथ्वीको भित्री भागहरूको बारेमा अध्ययन गर्नको लागि गरिने सर्वेलाई चाहिँ जियोलोजिकल सर्वे भनिन्छ। यसमा चाहिँ हाम्रो भूकम्प र जोखिम अध्ययन गर्छौँ। जस्तै हाम्रो चाहिँ तपाईँको चट्टानहरूको चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। यसमा चाहिँ यसरी चाहिँ माटोको अध्ययन गर्न सक्छौँ। यी कार्य चाहिँ यस अन्तर्गत पर्छन्। चट्टान र माटोको अध्ययन गर्ने जस्ता कार्य चाहिँ यस अन्तर्गत पर्छन्। हामी चाहिँ यसबाट चाहिँ के के चाहिँ भूकम्प र भूकम्प जोखिम अध्ययन गर्न सक्छौँ। त्यस्तै ज्वालामुखीको बारेमा चाहिँ हामी अध्ययन गर्न सक्छौँ। यसरी यी विभिन्न कुराको अध्ययन जुन हाम्रो पृथ्वीको भित्री भागमा रहेका कुराहरूको चाहिँ हामी अध्ययन गर्छौँ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि जियोलोजिकल सर्वे भन्छौँ। अब त्यस्तै अर्को छ आर्कियोलोजिकल सर्वे भनेको पुरातात्विक सर्वेक्षण। अथवा यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले ऐतिहासिक अथवा पुरातात्विक महत्त्वका क्षेत्रको बारेमा अध्ययन गर्ने। जस्तो कुनै ठाउँमा पहिले चाहिँ केही वर्ष अगाडि, केही सय वर्ष अगाडि अथवा केही हजार वर्ष अगाडि चाहिँ के कस्तो थियो, त्यहाँ चाहिँ केही भग्नावशेषहरू भेटिन्छन्, अब पृथ्वी अथवा जमिन मुनि केही माटो मुनि हुन सक्छन्। यसरी चाहिँ पुरातात्विक महत्त्वका क्षेत्रको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गरी ऐतिहासिक कुराको खोज गर्ने, पहिले चाहिँ के कस्तो थियो, पहिलेका संरचनाहरू के कस्ता थिए, पहिलेको टेक्नोलोजी चाहिँ के कस्तो थियो भनेर चाहिँ हामी जुन ऐतिहासिक कुराको खोज एवं अनुसन्धान गर्नको लागि चाहिँ जुन हामी सर्वे गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ, पुरातात्विक सर्वेक्षण अथवा आर्कियोलोजिकल सर्वे चाहिँ हामी भन्दछौँ। यो चाहिँ के को आधारमा भयो, on the basis of purpose. त्यस्तै अर्को छ on the basis of instrument used भनेको चाहिँ अर्को के छ, हामीले सर्वे गर्दाखेरि हामी चाहिँ के कस्तो किसिमको उपकरण प्रयोग गर्छौँ। हामीले चाहिँ विभिन्न प्रकारको उपकरण गर्छौँ। एङ्गुलर मेजरमेन्ट गर्ने उपकरण हुन्छन्, कोही लिनियर मेजरमेन्ट गर्ने उपकरण हुन्छ, जस्तै हाम्रो दूरी नाप्ने चाहिँ चेन, टेप, जस्तै हाम्रो इडिएम भयो। त्यस्तै एङ्गुलर अथवा कोण नाप्ने चाहिँ उपकरणहरूमा चाहिँ हाम्रो थियोडोलाइट भयो होइन। त्यस्तै यी विभिन्न हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एङ्गुलर मेजरमेन्ट र लिनियर मेजरमेन्ट गर्ने सबटेन्स बारहरू भयो हाम्रो एङ्गुलर मेजरमेन्टमा, त्यस्तै थियोडोलाइट भयो, हाम्रो टिएस पनि हाम्रो भयो। अब यसरी चाहिँ हाम्रो के किसिमको हामीले चाहिँ उपकरणको प्रयोग गरिरहेका छौँ, हामीले सर्वे गर्दाखेरि कस्तो किसिमको प्रयोग हाम्रो यन्त्र उपकरणको प्रयोग गरिरहेका छौँ, त्यसको आधारमा चाहिँ हामीले चाहिँ सर्वेलाई चाहिँ वर्गीकरण गर्नु पर्दाखेरि चाहिँ यसरी गर्छौँ। सुरुमा छ चेन सर्वे। चेन सर्वेमा चाहिँ हामी गर्दाखेरि चाहिँ चेन र टेप प्रयोग गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै पनि ठाउँको नक्साङ्कन गर्छौँ, नाप्छौँ। हामीले चाहिँ सर्वे गर्नुपर्ने क्षेत्रलाई चाहिँ यसरी त्रिभुजमा विभाजन गर्छौँ, यसरी बिछ्याउँछौँ, लाइनहरू बिछाएर यसरी त्रिभुज जस्ता बनाएर चाहिँ अब यसमा चाहिँ के गर्छ भन्दाखेरि प्रत्येक लाइनहरूको चाहिँ लम्बाइ नाप्छौँ र यहाँदेखि भित्र रहेका डिटेलहरू अफसेट विधिको चाहिँ प्रयोग गरेर हामी चाहिँ डिटेलिङ गर्छौँ। अब यसरी चाहिँ यो सर्वे चाहिँ के हो भन्दाखेरि चाहिँ चेन सर्वे हो, जसमा चाहिँ हामीले चेन र टेप प्रयोग गर्छौँ। त्यस्तै अर्को छ कम्पास सर्वे। कम्पास सर्वेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कम्पास र टेप अथवा चेन प्रयोग गर्छौँ। कम्पास के को लागि भन्दाखेरि चाहिँ एङ्गल अथवा दिशा अथवा बियरिङ अथवा दिशा भनौँ न, सामान्य रूपमा दिशा नाप्नको लागि बुझियो। त्यस्तै अब दूरी नाप्नलाई के गर्छौँ भन्दाखेरि टेप अथवा चेन प्रयोग गर्छौँ। यसरी गरियो भने कम्पास सर्वे हो। त्यस्तै प्लेन टेबल सर्वे भयो। प्लेन टेबल सर्वेमा चाहिँ प्लेन टेबल एन्ड इक्विपमेन्ट अथवा प्लेन टेबलको एउटा प्लेन टेबल बोर्ड हुन्छ, ट्राइपड हुन्छ। त्यस्तै यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा एलिडेड हुन्छन्, एलिडेड प्लेन एलिडेड हुन्छ, टेलिस्कोपिक एलिडेड हुन्छ, त्यस्तै स्टाफहरू हुन्छन्, अब यसमा रेन्जिङ रडहरू हुन्छन्, विभिन्न हाम्रो इक्विपमेन्टहरू यसमा चाहिँ धेरै इक्विपमेन्ट हुन्छन्। यसमा चाहिँ पेग हुन्छ, बहुत इक्विपमेन्ट हुन्छन्। त्यसमा चाहिँ हामी प्लेन टेबल सर्वे यसरी गरिनेलाई। त्यस्तै अब हामीले यदि हामीले सर्वे गर्दाखेरि थियोडोलाइट प्रयोग गऱ्यौँ भने थियोडोलाइट सर्वे भयो। जस्तै अब थियोडोलाइटमा थियोडोलाइट प्रयोग गरिन्छ, इडिएम प्रयोग गरिन्छ अथवा टेप प्रयोग गरिन्छ। यसरी थियोडोलाइट सर्वे भयो। त्यस्तै अर्को ट्याकोमेट्रिक सर्वे, जसमा चाहिँ हामी ट्याकोमिटर प्रयोग गर्छौँ, स्टाफ पढ्छौँ, टेपको प्रयोग गर्छौँ। यसरी चाहिँ हामी चाहिँ नक्साङ्कन गर्नको लागि यदि हामीले चाहिँ ट्याकोमिटर, स्टाफ अथवा टेप प्रयोग गरेर चाहिँ सर्वे गऱ्यौँ भने त्यो चाहिँ के भयो, ट्याकोमेट्रिक सर्वे हो। त्यस्तै अर्को टोटल स्टेसन प्रयोग गरेर नाप्यो भने त्यो टोटल स्टेसन सर्वे भयो। यसमा चाहिँ टोटल स्टेसन हुन्छ, टेप हुन्छ, प्रिज्महरू हुन्छन्। यी विभिन्न कुराहरू चाहिँ हामीले प्रयोग गरेर सर्वे गऱ्यौँ भने त्यो टोटल स्टेसन सर्वे हो। त्यस्तै जिपिएस सर्वे हुन्छ। अर्को चाहिँ हाम्रो चाहिँ ह्यान्ड जिपिएस हुन्छन्, हाम्रो रिसिभर इक्विपमेन्टहरू हुन्छन्। हो, यसरी चाहिँ रिसिभरबाट हामीले चाहिँ सेटेलाइटको सिग्नल मार्फत सेटेलाइटको सिग्नल चाहिँ रिसिभ गर्छ। केले? रिसिभरले सेटेलाइटको सिग्नल रिसिभ गर्छ र यसरी हामीले सर्वे गऱ्यौँ भने चाहिँ नक्साङ्कन गऱ्यौँ, नाप नक्सा गऱ्यौँ भने त्यो चाहिँ जिपिएस सर्वे भयो। अब त्यस्तै अब हाम्रो आजको लागि चाहिँ अन्तिम के छ भन्दाखेरि on the basis of stage, चरणको आधारमा हामीले चाहिँ सर्वे गर्दाखेरि चाहिँ सुरुमा चाहिँ के काम गर्छौँ, त्यस पछाडि के काम गर्छौँ, यसरी चाहिँ हामीले चाहिँ चरण सर्वे गर्दाखेरि चाहिँ के के चाहिँ स्टेपहरू चाहिँ फलो गर्छौँ। हो, यी चरणहरूको आधारमा पनि हामीले चाहिँ विभाजन गर्न सक्छौँ सर्वेलाई। सुरुमा चाहिँ के छ भन्दाखेरि कन्ट्रोल सर्वे अथवा नियन्त्रण, हाम्रो जुन नियन्त्रण बिन्दु स्थापना गर्नको लागि जुन कार्य हुन्छ त्यसलाई हामी के भन्छौँ, कन्ट्रोल सर्वे भन्छौँ। यो चाहिँ यो सर्वेक्षणको प्रारम्भिक कार्य हो, नियन्त्रण बिन्दु स्थापना गर्नका लागि गरिने सर्वे हो भनेर चाहिँ यसरी हामीले भन्न सक्छौँ। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ फिल्डमा गइसके पछाडि चाहिँ सुरुमा हामी प्लानिङ गर्छौँ। प्लानिङ गरिसके पछाडि चाहिँ हामी चाहिँ कुन ठाउँमा हाम्रो कन्ट्रोल पोइन्ट राख्ने हो भनेर चाहिँ हामीले चाहिँ प्लान गरिसके पछाडि चाहिँ फिल्डमा गएर हामी चाहिँ रेकी गर्छौँ। रेकी गरिसके पछाडि चाहिँ त्यस पछाडि त्यहाँ चाहिँ हामीले चाहिँ मोनुमेन्ट अथवा मोनुमेन्ट गाड्छौँ। जुन ठाउँमा हामीले प्लान गरेका थियौँ कन्ट्रोल पोइन्ट राख्ने भनेर त्यो ठाउँ हामीले चाहिँ मोनुमेन्ट गरिसके पछाडि चाहिँ त्यो पोइन्टमा बसेर हामीले के गर्छौँ, अब्जर्भेसन गर्छौँ। अब्जर्भेसन गरिसकेपछि डेटा लिन्छौँ। डेटा लिइसकेपछि आएर चाहिँ हामी के गर्छौँ, कम्प्युटेसन गर्छौँ। Computation and adjustment गर्छौँ, जसबाट चाहिँ हाम्रो के हुन्छ, कन्ट्रोल पोइन्टको चाहिँ पोजिसन आइसक्छ। यसरी चाहिँ हामीले चाहिँ सुरुको चाहिँ स्टेपमा चाहिँ कन्ट्रोल सर्वे गर्छौँ। त्यस पछाडि कन्ट्रोल सर्वे गरिसके पछाडि चाहिँ हामी चाहिँ त्यहाँ भएका विभिन्न विषयवस्तु डिटेल्सहरू, घर, हाम्रो बाग बगैँचा, रोड, तपाईँको नाला, कुलो, खोला, नदी इत्यादि यसरी विभिन्न प्रकारका चाहिँ हामीले विभिन्न विषयवस्तु नाप्छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि डिटेल सर्वे हो। सुरुमा चाहिँ कन्ट्रोल सर्वे गर्छौँ, अब दोस्रोमा चाहिँ हामी के गर्छौँ, डिटेल सर्वे गर्छौँ। यसमा चाहिँ के गर्छौँ भन्दाखेरि नियन्त्रण बिन्दु स्थापना गरे पश्चात गरिने सर्वे हो यो। यसमा विभिन्न विषयवस्तु अथवा डिटेल्स जस्तै building, road, water body, playground, canal इत्यादिको नक्साङ्कन गर्नको लागि चाहिँ गरिन्छ। यो भनेको चाहिँ के भयो, हाम्रो चरणको आधारमा चाहिँ डिटेल सर्वे भयो। एउटा कन्ट्रोल सर्वे भयो, एउटा डिटेल सर्वे भयो। यसरी आज हामीले चाहिँ सर्वेको क्लासिफिकेसन विभिन्न किसिमले चाहिँ सर्वेक्षणलाई चाहिँ वर्गीकरण गर्दाखेरि चाहिँ के कसरी किसिममा गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ आज चाहिँ अध्ययन गऱ्यौँ। यसको चाहिँ तपाईँ चाहिँ स्क्रिनसट अथवा लिन सक्नुहुन्छ। र यो सम्बन्धी चाहिँ तपाईँलाई कुनै कुराको समस्या छ, कुनै डाउट छ भने चाहिँ तपाईँहरू कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरू प्रश्न राख्न सक्नुहुन्छ। म सम्भव भएसम्म उत्तर दिनेछु। त्यस्तै तपाईँहरूलाई चाहिँ यसभन्दा पछिल्लो भिडियो चाहिँ कुन टपिकमा चाहियो त्यो चाहिँ कमेन्ट गरिदिनु होला। मलाई चाहिँ त्यही अनुसारको चाहिँ भिडियो तयार गरेर चाहिँ म ल्याउनेछु। आजलाई चाहिँ यति नै गरौँ। हस्, धन्यवाद।